हामीहरूले पढिरहेको इपिएसको बुकलाई दुई भागमा बाँडिएको छ, हानगुक फ्योजुन ख्योजे इल खेजङफान र हानगुक फ्योजुन ख्योजे इ खेजङफान। यसलाई इङ्ग्लिसमा भन्नुपर्दा Korean Standard Text Book 1 Revised Edition र Korean Standard Text Book 2 Revised Edition भनिन्छ। हानगुक फ्योजुन ख्योजे इल खेजङफानमा पाठ 1 देखि 30 सम्म छ भने हानगुक फ्योजुन ख्योजे इ खेजङफानमा 31 देखि 60 पाठसम्म रहेको छ। र अब आउने दिनहरूमा यो किताब चेन्ज हुने भएको छ। यहाँ कोरियनको वेबसाइटमा गएर हेरौँ। यहाँ के भनेको छ भने एचआरडीले अझै बढी इम्प्रुभ गरेर सुधार गरेर नयाँ पाठ्यपुस्तकको परिमार्जन गर्दैछ, जसको लागि 16वटै देशहरूबाट साहुहरूबाट सर्भे गरेर भन्नाले 16वटा देशहरू जुन देशहरूबाट इपिएस मार्फत कोरियाले कामदार लैजाने गरेको छ ती देशहरूबाट नयाँ बनिरहेको किताबको लागि सुधार गर्नुपर्ने कुराहरू र कमी कमजोरीहरू के रहेका छन् भनी आफ्नो विचार दिनको लागि यहाँ तल क्युआर कोड र सर्वेक्षण ठेगानाको लिङ्क तल दिएको छ र इपिएस मार्फत जोडिएका साहु र कामदारहरूलाई सर्वेक्षणमा सहभागी हुनको लागि अनुरोध गरिएको छ। अब यो किताब कहिलेसम्म तयार हुन्छ भन्न सकिँदैन। सबैको राय सुझाव लिँदा समय लाग्ने नै भयो। सकेसम्म 2025 देखि यो किताब प्रकाशित हुन सक्छ र धेरैजना साथीहरूले अब यो पुरानो किताब पढ्ने कि नपढ्ने भन्ने कन्फ्युजनमा हुनुहुन्छ होला। अहिले नयाँ किताब सर्वेक्षणमा रहेकाले प्रकाशित हुन केही समय लाग्न सक्छ। त्यही भएर हामीसँग भएको पहिलाकै किताब पढ्नुपर्ने हुन्छ। जबसम्म नयाँ किताब प्रकाशित हुँदैन हामीहरूले यही किताबलाई निरन्तरता दिनुपर्ने हुन्छ। लिङ्कहरू यिनीहरू नै हुन् साथीहरू। यो लिङ्क भइहाल्यो, फर्म भर्ने लिङ्क, अनि यो चाहिँ क्युआरबाट पनि भर्न सकिन्छ है। अब यहाँ के के छ म तपाईहरुलाई बताउँछु। यहाँ खोयोङजु भनेको चाहिँ रोजगारदाता भइहाल्यो, साहुहरूले भर्ने हो यो हैन, यो फर्म चाहिँ। अनि तल जाउँ, त्यसपछि तल के भनेको छ, खुन्नोजा भनेको छ। खुन्नोजा के अरे हानगुक, यो चाहिँ कामदार, कहाँको कामदार रे, यो कोरियाको कामदारहरूले भर्ने हैन, त्यहाँको स्थानीयहरूले भर्ने कोरियन ल्याङ्ग्वेजमा है यो फर्म चाहिँ। त्यसपछि तल जाउँ, यो पनि खुन्नोजा नै छ कामदार। यो चाहिँ के छ, यङ भनेको चाहिँ इङ्ग्लिसमा भर्नुपर्ने रहेछ है यो, जसलाई चाहिँ भाषा आउँदैन नि हैन, कोरियन भाषा वा अरू भाषा आउँदैन, उनीहरूले चाहिँ इङ्ग्लिसमा भर्न पनि पाउने रहेछ है। त्यसपछि तल जाउँ हैन, अब चाहिँ 16वटा देशहरू सुरु भयो है। यहाँबाट सुरुमा चाहिँ हाम्रो देशै रहेछ, नेपाल देश है। 16वटा देश छ कि छैन गनौँ है त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16वटा देश छ है, 16वटा देश छ। ल नेपालमा जाउँ। ल फर्म भरेर देखाउँछु है म आज तपाईँहरूलाई। के भनेको छ अब, इपिएस कोरियाली भाषा पाठ्यपुस्तकहरूको विकासको लागि सर्वेक्षण कृपया सम्बन्धित नम्बरमा टिक चिन्ह लगाउनुहोस् भनेको छ है। नेक्स्टमा जाउँ। अब यहाँबाट सुरु भयो है, प्रारम्भिक भनेको छ। तपाईँको राष्ट्रियता के हो, नेपालीमै आउने रहेछ हैन, सजिलो भयो नि त फार्म भर्न। नेपाल हो, नेपाल नै हो हैन। तपाईँको लिङ्ग के हो, 2 नम्बरमा छ। अब तपाईँ पुरुष हो कि महिला हो हैन, त्यसमा चाहिँ टिक गर्नु होला। म चाहिँ नाम्जामा टिक गरेँ। 3 नम्बरमा तपाईँ कहिले जन्मिनु भएको हो, ल यो 2005, 2000, 1995, 1990, 1985, 1984 यो भित्रमा जन्मिनु भएको हो भने कुन वर्षभित्र जन्मिनु भयो त्यसमा चाहिँ टिक गर्नु होला। म चाहिँ यो भित्रमा जन्मिएकोले त्यहाँ टिक गरेँ। अब 4मा चाहिँ कुन सालमा कोरिया प्रवेश गर्नुभयो, ल चाहिँ यो चाहिँ के रहेछ भने कोरिया गइसकेकोहरूले चाहिँ फारम भर्न मिल्ने रहेछ हैन, नगएकोहरूले चाहिँ नभर्दा नि भयो यो है। म चाहिँ 2018 भन्दा पहिले नै गएको हो। अब 5को 1मा के छ भन्दा हाल कुन क्षेत्रमा काम गर्नुहुन्छ भने चाहिँ अहिले त म नेपालमा छु, त्यही पनि म चाहिँ अब छेजोपमा लगाइदिएँ है। त्यसपछि 5को 2मा के भनेको छ, कृपया तपाईँले के काम गर्ने क्षेत्र लेख्नुहोस्, जस्तै निर्माण, फर्निचर बनाउने सेवा, उद्योग, फोहोर व्यवस्थापन, कृषि, बगैँचा। मेरो चाहिँ छेजोपमै भएर म छेजोपमै लेखिदिन्छु है, यहाँ छेजोपमै। तपाईँले लेख्दा नि भयो नलेख्दा नि भयो है, यो चाहिँ अप्सनल हो, किनकि यहाँ चाहिँ कुनै स्टार छैन। यहाँ जसरी यहाँ रेड स्टार छ नि, यो चाहिँ अनिवार्य लेख्नै पर्ने हुन्छ क्या, त्यहाँ खाली छोड्दा नि हुन्छ, मैले चाहिँ लेखिदिएँ। 6 नम्बरमा के छ भने तपाईँ सामान्यतः काममा प्राय के गर्नुहुन्छ भनेको छ होइन। तपाईँले गर्नुपर्ने सबै काम टिक चिन्ह लगाउनुहोस् र ल मैले के काम गर्थेँ त्यसमा चाहिँ म टिक गर्छु। यहाँ के भन्छ, कार्य वातावरण निरीक्षण त्यो होइन, कार्य तयारी होइन, सुविधा स्थापना होइन, सायङ मित ग्वान्ड्री के भने उपकरण रोजगार प्रयोग र हेरचाह, उपकरण सञ्चालन र व्यवस्थापन, मेसिन संयोजन निर्माण, ढुवानी, गुणस्तरीय बिग्रिएको चेक गर्न, प्याकेजिङ, परिवहन, सामग्री र सूचना व्यवस्थापन। मैले गर्नुपर्ने चाहिँ के हो भने उपकरण सञ्चालन र व्यवस्था मैले चाहिँ गर्ने यही हो है। अरू के छ यहाँ, सुविधा व्यवस्थापन रहेछ, सरसफाइ, कार्यस्थल। तपाईँहरूले कुन गर्नुहुन्थ्यो त्यसमा चाहिँ टिक गर्नु होला है। त्यसपछि 7 को 1 मा के छ, हाल कहाँ काम गर्नुहुन्छ। हाल त म अब नेपालमै छु, कहाँ काम गर्नु, त्यही पनि म पहिला जुन काम गर्थेँ त्यहाँ चाहिँ लगाइदिन्छु होइन। खाङवन्दोमा काम गर्थेँ है। अब 7 को 2 मा यहाँ त्यही हो होइन, यो त अप्सनल भइहाल्यो। कृपया तपाईँ बस्ने ठाउँको नाम लेख्नुहोस् भनेको छ, अप्सनल हो, मैले छोडिदिएँ है अहिले यो। 8 नम्बरमा तपाईँले आफ्नो देशमा नेपालमा है, आफ्नो देश नेपालमा कोरियन भाषा कति लामो समयदेखि पढ्नुभएको थियो? कति 3 महिनाभन्दा कम, 3 महिनाभन्दा बढी, 6 महिना, 6 महिनाभन्दा बढी, 1 वर्ष, एक वर्षभन्दा बढी मैले यहाँ गरिदिएँ होइन। तपाईँहरूले कति पढ्नुभयो त्यसमा गर्नुहोला। 9मा तपाईँले नेपालमा कोरियन भाषा कहाँ सिक्नुभयो? अब कहाँ सिक्ने हो भने इन्स्टिट्युटमै त होला, इन्स्टिट्युट छ किन यहाँ, श्रम एजेन्सीमा होइन, म्यान पावर होइन, कोरियाली भाषा केन्द्र, भाषा एकाडेमी केन्द्र यहाँ चाहिँ हो है। अरू के छ, विद्यालयमा हुँदैन, विश्वविद्यालय होइन, निजी शिक्षण होइन, अध्ययन। अध्ययन भनेको आफै आफै पढेकोलाई चाहिँ हो कि अरे, आत्मअध्ययन भने हो नि त, सेल्फ पढेकोलाई। 10 नम्बरमा के छ भने तपाईँको नेपालमा कोरियाली भाषा सिक्न पर्याप्त ठाउँहरू थिए नि, पर्याप्त थिए नि होइन, छुङपेन हेत्ता। 11 नम्बरमा के छ भने नेपालमा कोरियाली भाषा सिक्ने प्रयास गर्दा पर्याप्त अनलाइन कोरियाली सिकाइहरू सामग्रीहरू थिए कि थिएन भनेर चाहिँ होइन, थिए नि, अवश्य पनि थिए होइन, पर्याप्त थिए नि, छुङबुन हेत्ता। त्यसपछि अर्को के छ, 12 नम्बरमा हेरौँ। नेपालमा कोरियन भाषा सिक्नु हुँदा तपाईँको शिक्षक कुन देशको हुनुहुन्थ्यो? कुन देशको होला? अब नेपालकै त होला नि होइन र, कोरियाली त पढाउने कुरै भएन, यही हो होइन, हेन्जी साराम स्थानीय। 13 नम्बरमा जाउँ। नेपालमा कोरियन भाषा सिक्दा तपाईँको विचारमा शिक्षकको कोरियन स्तर कस्तो थियो? राम्रो थियो नि, सुरुवाती स्तर होइन, मध्यवर्ती स्तर होइन, उन्नत स्तर, राम्रो भएरै पढेको हो नि होइन। नजान्ने टिचर पऱ्यो भने त होइन हामीलाई नै बेफाइदा हो नि। 14 नम्बरमा छ, नेपालमा कोरियन भाषा सिक्दा कोरियन भाषा कुन भाषामा सिक्नुभयो? अवश्य पनि कोरियनमा सिकेँ नि यार, अङ्ग्रेजी नेपालीमा सिक्ने कुरा भएन। 15मा के छ भने नेपालमा कोरियन भाषा सिक्दा तपाईँले सबैभन्दा बढी कुन सिप सिक्नुभयो? के छ यहाँ, बोलाइ, सुनाइ, पढाइ, सुगी, एउटा मात्रै लाउनु पर्ने मिल्ने रहेछ होइन। पढ्न त सबै पढेको, के गर्ने अब, सुगी गरौँ है, लेखाइमा गरिदिएँ मैले। 16 नम्बरमा छ, नेपालमा कोरियन भाषा सिक्दा तपाईँले सबैभन्दा बढी के सिक्नुभयो? उच्चारण, शब्दावली, व्याकरण, उपयोगी अभिव्यक्ति सिक्न सबै सिकेको हो, व्याकरणमा गरिदिएँ मुनफपमा। 17 नम्बरमा छ, तपाईँको हालको कार्यस्थल कुन भाषा सबैभन्दा बढी गरिन्छ? अब कोरियामा काम गऱ्यो भने कोरियाली भाषा हो होइन। त्यसपछि छ 18 नम्बरमा जाउँ, तपाईँको अहिलेको कोरियन भाषा कस्तो छ जस्तो लाग्छ तब? म मुस्किलले कोरियन बोल्न सक्छु, मलाई राम्रोसँग काम पुरा गर्न धेरै गाह्रो छ, म आधा कुरा बुझ्छु र जसोतसो काम चलाउँछु। पूर्ण रूपमा कोरियाली भाषा नजाने पनि मलाई काममा कुनै कठिनाइ छैन। कोरियाली भाषामा कुरा गर्दा मलाई कुनै पनि कठिनाइ छैन। लास्टको चाहिँ हो है। 19 नम्बरको हेरौँ, के तपाईँ काममा बुलेटिन बोर्डहरू र कार्यस्थलमा सुरक्षा शर्तहरू जस्ता कुराहरू बुझ्न सक्नुहुन्छ? मैले पटक्कै बुझ्दिनँ, तस्बिरबाट मात्र बुझ्छु, आंशिक रूपमा बुझ्न सक्छु, म राम्ररी बुझ्न सक्छु। ल यही हो है। तपाईँहरूले चाहिँ कसरी बुझ्नुहुन्छ त्यसमा चाहिँ टिक गर्नुहोला। 20 नम्बरमा जाउँ। अब यहाँ के लेखेको छ, तपाईँ कोरियन भाषा सबैभन्दा धेरै कोसँग बोल्नुहुन्छ? अब कोरियामा भयो भने विदेशीसँगै हो होइन, विदेशी सहकर्मीसँगै हो।
काम गर्ने त विदेशी हो नि बढी होइन। कोरियाली सहकर्मी त त्यो त अब प्रायः त्यति हुँदैन। मालिक कहिलेकाहीँ मात्रै आउने हो। कोरियाली जो बाहिर काम गर्छन् यो त हुँदै भएन। अनि के हो, पसलका जस्तै काम गर्ने व्यक्ति त हुँदैन। 21 नम्बरमा जाउँ। 21 नम्बरमा के छ, तपाईँको दैनिक जीवनमा कुन भाषा सिपहरू धेरै प्रयोग हुन्छ? बोलाइ, सुनाइ, पढाइ, लेखाइ। अब काम गर्ने बेलामा चाहिँ त बोलाइ नै हो, बोलाइमा गरिदिएँ मैले होइन, इल मालागी। 22मा के छ, तपाईँले काममा कुन भाषा सिपहरू धेरै प्रयोग गर्नुहुन्छ? अब काम गर्दाखेरि बोलाइ नै हो होइन, सुनाइ पनि होइन, पढाइ पनि होइन, लेखाइ पनि होइन, बोलाइ नै हो। नेक्स्टमा जाउँ। अब यहाँ नेक्स्टमा के छ भन्दाखेरि तपाईँलाई कोरियामा कोरियाली भाषा कति आवश्यक छ भन्ने लाग्छ? 1 नम्बरमा के छ भने आवश्यक छैन। यो जुन 1 नम्बर छ नि यसमा चाहिँ आवश्यक छैन जस्तो भयो। 2 नम्बरमा चाहिँ थोरै आवश्यक छ 2 नम्बरको होइन। 3 चाहिँ, यो 3 चाहिँ के त मध्यम भयो। अनि 4 को चाहिँ आवश्यक छ भयो। अनि 5 को चाहिँ धेरै राम्रो भयो, यो धेरै आवश्यक छ अरे होइन। 1 देखि चाहिँ नराम्रो रहेछ है। ल के छ त अब अप्सनहरू? आधारभूत कोरियाली भाषा आवश्यक छ, छ त होइन, धेरै नै आवश्यक छ नि, यो यहाँ गरिदिउँ। त्यसपछि अरू के भनेको छ, दैनिक जीवनको लागि कोरियाली भाषा आवश्यक छ। अब कोरियामा चाहिँ बस्ने भने त आवश्यक छ, त धेरै आवश्यक त छैन, 4 नम्बरमा चाहिँ राखिदिउँ आवश्यक छ। त्यसपछि के छ, इन्टरनेट प्रयोग, सप्ताह जीवन, खाना पकाउने आदिको लागि कोरियाली भाषा आवश्यक छ, छ होइन, 3 नम्बर राखिदिउँ। त्यसपछि अरू के छ यहाँ, अस्पताल र बैङ्क जस्ता सार्वजनिक संस्थाहरू प्रयोग गर्दा कोरियाली भाषा आवश्यक छ। बिरामी भन्छ आवश्यक त छ नि त होइन, 4 नम्बर राखौँ। त्यसपछि कोरियाली संस्कृति ज्ञानको लागि कोरियाली भाषा आवश्यक छ, आवश्यक छ होइन, कोरियाली संस्कृति ज्ञानको लागि कोरियाली भाषा आवश्यक छ। यो चाहिँ होइन कोरियाली के भनेको छ, संस्कृति ज्ञान आवश्यक त छ, के भन्ने अब आवश्यकता छ, 3 मा राखिदिउँ यो है। कार्यस्थल संस्कृतिको ज्ञानको लागि कोरियाली भाषा आवश्यक छ। कार्यस्थलको लागि त आवश्यक परिहाल्यो होइन, काम गर्ने हो हामी, आवश्यक पर्छ। आफ्नो जिम्मेवारी पुरा गर्न कोरियाली भाषा आवश्यक छ, जिम्मेवारी पुरा गर्न आवश्यक छ भनौँ होइन, 3 मा राखौँ यो। त्यसपछि सुरक्षा र स्वास्थ्यको ज्ञानको लागि कोरियाली भाषा आवश्यक छ। सुरक्षाको लागि त आवश्यक नै छ होइन, 4 मा राखौँ। कानुन र प्रणालीको ज्ञानको लागि कोरियाली भाषा आवश्यक छ, आवश्यक छ भनौँ न होइन। कृपया तपाईँको दैनिक जीवनमा तपाईँहरूलाई कोरियाली भाषा कति आवश्यक छ भन्ने लाग्छ? त्यही रहेछ अप्सन। 1 नम्बर आवश्यक छैन, 2 मा थोरै, 3 मा मध्यम, 4 मा आवश्यक, 5 मा चाहिँ धेरै आवश्यक होइन। के भन्यो, कृपया तपाईँको दैनिक जीवनमा तपाईँलाई कोरियाली भाषा कति आवश्यक, तपाईँको दैनिक जीवनमा चाहिँ कोरियाली भाषा कति आवश्यक छ त? अब हामी जब कोरियामा भयो भने चाहिँ होइन कति आवश्यक छ त्यो अनुसारले गर्नु पर्यो अब होइन। परिवार र साथीहरूको बारेमा सोध्न र उत्तर दिन। परिवारको बारेमा अब यो त उसमा आइहाल्छ क्यारे होइन, स्किल टेस्टमा होइन, इन्टरभ्यूमा सोध्ने हो नि त, त्यही भएर आवश्यक छ भन्नु पर्यो होइन, 4 नम्बरमा राखिदिउँ। पढाइ कसरी गर्ने भन्ने कुरामा भन्ने आवश्यक छ, कसरी पढ्ने त होइन कोरियन भाषा। सार्वजनिक आचरण र मर्यादाको बारेमा कुरा, सार्वजनिक आचरण 3 मा राखिदिउँ। सरकारी कार्यालयहरू प्रयोग गर्न, सरकारी कार्यालयहरू प्रयोग त्यो पनि आवश्यक छ होइन, 3 मा राखिदिउँ। अरू के छ यहाँ, कक्षा कोठामा प्रयोग गरेका अभिव्यक्तिहरू जान्न नै आवश्यक छ, 4 राखिदिउँ। यातायातको बारेमा कुरा गर्न यो त आवश्यकै छ होइन, यो त धेरै आवश्यक छ भनिदिउँ न, यहाँ राखिदिउँ। कामदारहरूको लागि कार्यक्रमको आवेदन दिन, ठिकै 3 मा राखौँ। मौसमको बारेमा सोध्न र उत्तर दिन, यो पनि ठिकै 3 मा राखौँ। मिति र दिन सोध्न र उत्तर दिन 3 मा राखौँ। थाहा नभएको ठाउँमा जाँदा बाटो सोध्न, यो आवश्यक छ, यो हामीलाई आवश्यक पर्छ। यो काम गर्न के अरे कम्पनी सम्पनी हेर्न जानु पऱ्यो नि होइन, त्यति बेला बाटो सोध्नु परेन। त्यसपछि के गर्ने होला भनेर सोध्न र उत्तर दिन, यो पनि आवश्यक छ। त्यसपछि के छ, बजारबाट सामानहरू किन्न आवश्यक छ। अरू के छ, सामानहरूको स्थान सोध्न र उत्तर दिन आवश्यक छ। सामानहरूको नाम सोध्न र उत्तर दिन आवश्यक छ। कपाल काट्न, कपाल त धेरै आवश्यक भन्दा नि हुने भयो होइन, 4 मा राखिदिउँ। अस्पतालमा उपचार गर्न आवश्यक छ होइन, धेरै आवश्यक छ यो त, के भन्ने, आवश्यक छ भनिदिउँ। सामाजिक चलनहरूबारे सोध्न र उत्तर दिन, त्यो त खासै आवश्यक छैन, 2 नम्बरमा राखिदिउँ यो। अवस्था र मुडको बारेमा सोध्न 3मा राखिदिउँ यो। अब यहाँ के छ, जीवनको शिष्टाचारको बारेमा कुरा गर्न, शिष्टाचारको बारेमा 3मै राखिदिउँ। लुगा धुन मेसिन प्रयोग गर्न आवश्यक छ भन्नु होइन। नम्बरहरूको बारेमा कुरा गर्न आवश्यक छ। समय सोध्न उत्तर आवश्यक छ। फोहोर कसरी फाल्ने भन्ने बारे सोध्न र उत्तर दिन, यो त केमा राखिदिउँ, 2 3मा राखिदिउँ। फोहोर फाल्न पनि के राख्ने होइन, थाहा भइहाल्छ नि। 3मा राख्ने कि 2मा राख्ने, 3मा राखिदिउँ होइन। फार्मेसीबाट औषधि किन्न 4मा राखौँ। प्रतिज्ञाहरू पुरा गर्न 4मा राखिदिउँ। यात्रा गन्तव्यहरूको बारेमा यो पनि राखिदिउँ। होटल बुकिङ गर्न 3मा राखौँ। लुगाको बारेमा सोध्न र जवाब दिन आवश्यक छ, लुगा किन्न त गइला नि बजारतिर। आफ्नो रूप र व्यक्तित्वको बारेमा 3मा राखौँ। खाना पकाउने बारे प्रश्नहरू सोध्न 3मा राखौँ। हुलाक मार्फत आफ्नो सामान पठाउन आवश्यक छ भनौँ यो होइन, 4मा राखौँ। उपयोगी फोन नम्बर भन्न, यो त्यति आवश्यक छैन जस्तो हो कि के र, 3मा राखौँ ल। त्यसपछि ब्याङ्किङ गतिविधि गर्न 3मै राखौँ। खाना अर्डर गर्न यो चाहिँ 4मा राखौँ। मानिसहरूसँग कुरा गर्ने यो पनि 4मा राखौँ। अनि इन्टरनेट र स्मार्टफोनको बारेमा बुझ्नको लागि 3मा राखौँ। अनि इन्टरनेटमा सामानहरू किन्न, त्यति किन्दैन होला नेपालीहरूले होइन इन्टरनेटबाट। मौसम 2मै राखिदिउँ होइन, इन्टरनेटबाट सामान किन्न। मौसम पूर्वानुमानको यो पनि 2मै राखिदिउँ। अनि त्यसपछि आफ्नो परिचय दिने यो चाहिँ 4मा राखिदिउँ। ठाउँको बारेमा सोध्न र जवाब दिने पनि यहाँ राखिदिउँ 4मा। अनि इलेक्ट्रोनिक सामान मर्मत अनुरोध गर्न 4मा राखौँ। सामान कसरी प्रयोग गर्ने बारे सोध्न यो पनि यहाँ राखिदिउँ 4मै। फोन गरेर सेवा लिन 3मा राखौँ, 3मा राख्ने 2मा राख्ने। धर्मको बारेमा कुरा गर्न 3मै राखिदिउँ, यो धर्मले बढी नै गरिरहेको छ फोकटमा। मलाई मनपर्ने चिजहरूको बारेमा कुरा गर्न 2मा राखौँ यो। सप्ताहन्तरमा के गर्नुहुन्छ भनेर यो आवश्यक छैन जस्तो लाग्यो, 2मा राखिदिएँ। आवश्यक छ र यो सप्ताहन्तमा के गर्नुहुन्छ भनेर सोध्न र जवाब दिन 2मा राखिदिउँ। स्थानीय चाडपर्व र कार्यक्रमको सहभागी हुन 2मा राखिदिउँ। घर खोज्न 2मै राखिदिउँ, 2मा राख्ने 3मा राख्ने 2मै राखिदिउँ। सरसफाइ र लुगा धुने बारे सोध्न वा जवाब दिन सरसफाइ बारे 3मा राखौँ। आमन्त्रित गर्न वा निमन्त्रणा स्वीकार गर्न 4मा राखौँ। कति लामो रहेछ कि यो। सोखहरूबारे प्रश्न सोध्न र जवाब दिन 3मा राखौँ। किओस्कको प्रयोग गर्न, किओस्को 3मा राखौँ। ठिकै होइन, किओस्को भन्ने थाहा छैन भने यो है, किओस्को भने यस्तो ठुलो स्क्रिन हुन्छ होइन, त्यसमा चाहिँ हामीहरूले होइन जानकारीहरू के के लिन सकिन्छ त्यहाँबाट सर्च गर्ने वो गर्ने होइन, यो चाहिँ हो होइन। यो मार्टहरूमा ठुलो ब्याङ्कहरूमा त्यहाँतिर हुन्छ है नजिक। अनि अरू के छ भने यहाँ आफ्नो दैनिकी दिनचर्याको बारेमा सोध्न र जवाब दिन त्यति आवश्यक छ र यो 2मा राखिदिउँ। कोरियन भाषा सिक्ने यो त सबभन्दा बढी भइहाल्यो। पैसाको बारेमा कुरा गर्न यो पनि आवश्यक छ धेरै नै। छुट्टीमा के गर्नुहुन्छ भन्ने बारे प्रश्न यो धेरै आवश्यक छ र छुट्टीको बारेमा यो 2मा राखिदिउँ ल, यो भयो। यहाँ चाहिँ अप्सनल हो यो चाहिँ 24को 2। 25मा जाउँ। कोरियाको बारेमा तलका चारवटा क्षेत्रमा तपाईँलाई सबैभन्दा धेरै ज्ञान केमा छ जस्तो कृपया लेख्नुहोस्। धेरै ज्ञान केमा छ त? अब संस्कृतिमा छ धेरै ज्ञान, हामीलाई धेरै ज्ञान चाहिँ संस्कृतिमै छ है। सबभन्दा लास्ट त यही नै होला, राजनीति होला, राजनीति त्यति थाहा छैन। ख्याङ्जे अर्थव्यवस्था सेकेन्डमा गयो, 3मा गयो। समाज चाहिँ 2मै गयो है, मिल्यो। हामीले चाहिँ यसरी उ गर्नुपर्ने हुन्छ है, ठ्याक्कै यसको माथि यसको माथि त्यसको तल ठ्याक्कै मिल्यो भने हुँदैन। जसरी मैले यो यहाँ गरेँ नि भएन होइन, त्यही भएर यसरी गर्नुपर्ने हुन्छ है। छुट्टा छुट्टै होस् क्या, माथिसँग नमिलोस् र तलसँग पनि नमिलोस् क्या त्यो आन्सर। 26को चाहिँ तपाईँलाई कोरियाको बारेमा ज्ञान तथा जानकारी हुनु आवश्यक छ जस्तो लाग्छ, कृपया चिन्ह लगाउनुहोस्।
त्यो पहिलाको जस्तै हो, 1 नम्बरको आवश्यक छैन, 2 को थोरै आवश्यक छ, 3 को मध्यम, 4 को आवश्यक छ, 5 मा चाहिँ धेरै आवश्यक छ। कोरियाको अर्थतन्त्रको बारेमा त्यति आवश्यक चाहिँदैन। के चाहियो यो कोरियाको अर्थतन्त्रको बारेमा चाहिन्छ र? 2 मा राखिदिउँ ल। ज्ञान लिन आवश्यक, ज्ञान हुनु ठिकै हो हैन। अब कोरियाली विशेष घटना, विशेष घटना पनि त्यति आवश्यक चाहिँ छैन है, हामीलाई चाहिँ काम गर्न जाने हो त्यहाँ। कोरियाली विशेष घटना 2 मा राखिदिउँ। कोरियाली सार्वजनिक बिदा, सार्वजनिक बिदा त चाहिन्छ त, 4 मा राखिदिउँ। कोरियामा शिक्षा त 5 4 मै राखिदिउँ। कोरियाको राष्ट्रिय रक्षा के आवश्यक छ? कोरियाको राष्ट्रिय रक्षा भनेको के हो फेरि? कोरियाको राष्ट्रिय रक्षा आवश्यक छ यो? छैन जस्तो लाग्यो। कोरियामा जलवायु, यो पनि ल 2 मा राखिदिउँ। कोरियाली लोकप्रिय संस्कृति 2 मा राखिदिउँ, आवश्यकता त छैन। कोरियाली परम्परागतको छुट्टी, यो त आवश्यक छ है छुट्टी हामीलाई त। कोरियाली शिष्टाचार, शिष्टाचार चाहियो त 4 मा राखौँ। कोरियाली खाना 4 मा राखौँ। कोरियाली राजनीति आवश्यक छैन हामीलाई, किन चाहियो त्यो राजनीति? कोरियाको भूगोल, भूगोल पनि आवश्यकता छैन त 2 मा राखिदिउँ। कोरियाको घर चाहिँ 2 मा राखिदिउँ। कोरियाली चलनहरू, हाउस वार्मिङ, पहिलो जन्मदिन पार्टी, यो त आवश्यक छ है, पढिरहेकै कुरा हो यो। कोरियामा प्रशासनिक जिल्लाहरू त्यति आवश्यक चाहिँ छैन है, यो किन चाहियो र यो 2 मा राखिदिउँ ल। कोरियाको वातावरणीय नीति यो पनि 2 मा राखिदिउँ। अब यहाँ के छ? त्यो बाहेक अरू केही भए तल लेख्नुहोस् कोरियाको बारेमा जान्नै पर्ने कुराहरू। अब के छ भने अरू होइन, यहाँ लेख्न सकियो, अप्सनल हो यो, नलेख्दा नि हुन्छ। नेक्स्टमा जाउँ। अब यहाँ 27 नम्बरमा के छ त? कृपया 1 देखि 8 सम्मका नम्बरहरूलाई तपाईँले सोच्नु भएको क्रममा चयन गर्नुहोस्। काम जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो, सबभन्दा महत्त्वपूर्ण कुरा हो त यो। काम गर्ने मनोवृत्ति कतिको महत्त्वपूर्ण छ यो काम गर्ने मनोवृत्ति 7 मा राख्ने हो। अनि आपतकालीन अवस्थाहरू यहाँ राखिदिउँ। अनि समस्याको समाधान गर्न, अनि के छ सुरक्षा र स्वास्थ्य, सुरक्षा र स्वास्थ्य चाहियो नि हैन। कर्तव्य पालना के हो यो? माग र अनुरोधहरू, काम गर्ने उपकरणहरू, कार्य वातावरण, यो चाहिँ यसरी नमिल्दो रहेछ हेर्नु न। माथि पनि त्यही ठ्याक्कै त्यही नम्बरमा राख्यो भने चाहिँ नमिल्दो रहेछ। के भने please don't select more than one response per column रे, यस्तो रहेछ। अब यसलाई चाहिँ जिगज्याग गरेर आन्सर राख्नु पर्यो है। सुरुदेखि जाउँ। यो समस्याको समाधान यहाँ यसमा राखिदिन्छु। सुरक्षा र स्वास्थ्य, सुरक्षा र स्वास्थ्य यहाँ राखिदिन्छु। सुरक्षा स्वास्थ्य कहाँ राख्ने? सुरक्षा स्वास्थ्य यहाँ राखिदिन्छु, खाली छ। त्यसपछि कर्तव्य पालन यहाँ भयो, माग र अनुरोध यहाँ राखिदिन्छु, काम गर्ने उपकरणहरू यहाँ भयो, कार्य गर्ने वातावरण, कार्य वातावरण, तर कार्य गर्ने वातावरण चाहिँ यसमा हुनुपर्छ क्या खासमा हैन। सुरक्षा र स्वास्थ्य, काम गर्ने मनोवृत्ति, आपतकालीन अवस्था र समस्याको समाधान, समस्याको समाधान के चाहिँ हुन्छ त्यो 1 नम्बरमा कर्तव्यको पालना, माग अनुरोध, काम गर्ने उपकरणहरू, काम गर्ने उपकरणहरू, काम गर्ने मनोवृत्ति, सुरक्षा र स्वास्थ्य यहाँ राख्यो भने सबै मिल्छ। अब सुरक्षा र स्वास्थ्य यहाँ हुनुपर्ने हो सेकेन्डमा, सुरक्षा र स्वास्थ्य। यो चाहिँ काम गर्ने मनोवृत्ति, मनोवृत्ति। 28 मा हेरौँ के भनेको छ। कामको जीवनमा कृपया तपाईँले काममा कति जान्न आवश्यक छ भन्ने लाग्छ? 1 आवश्यक छैन, 2 आवश्यक, यो गरौँ है त। अब हामी कामको जीवनमा कृपया तपाईँले काम कति जान्नु आवश्यक छ, काम कति जान्न आवश्यक छ अरे होइन। काम गर्ने मनोवृत्ति कति आवश्यक छ त? काम गर्ने मनोवृत्ति आवश्यक छ होइन, थोरै आवश्यक छ। काम गर्ने मनोवृत्ति त आवश्यक छ भन्नु पर्यो, आवश्यक छ। छात्रावास होस्टेल आवश्यक छ। सहकर्मीसँगको विवाद समाधान गर्ने तरिका आवश्यक छ। 4 नम्बर राखिदियो। समस्या परिस्थिति र कसरी सामना गर्ने आवश्यक छ। अनि यौन दुर्व्यवहार र उत्पीडन कसरी रोक्ने आवश्यक छ। यो त धेरै आवश्यक छ, यहाँ 5 राखिदिउँ। काम गर्ने प्रक्रियाहरू आवश्यक छ। त्यसपछि कसरी काम रिपोर्ट गर्ने भन्ने आवश्यक छ। कामको पोसाक, काम गर्दा अपनाउनु पर्ने सावधानीहरू त धेरै नै आवश्यक भयो यो। कसरी कामको लागि अनुरोध गर्ने आवश्यक छ। कार्य निर्देशन कसरी डेलिभरी गर्ने होइन, 3 मा राखिदिउँ। त्यसपछि के छ अरू? सहकर्मीसँग सम्बन्ध, यो पनि आवश्यक छ। काममा उपाधि र सम्मान 3 नम्बरमा राखिदिउँ। काममा घटनाहरू आवश्यक छ। कम्पनीमा सुविधाहरूको प्रयोग यहाँ राखिदिउँ। सँगै खाने, यो त होइसिक भइहाल्यो नि, अनि आवश्यक छ नि। अब 28 को चाहिँ त्यो अप्सनल हो, नलेख्दा नि भयो। 29 को 1 मा कृपया कोरियाली कानुन र प्रणालीहरूको बारेमा तपाईँलाई आवश्यक ठान्ने ज्ञानको अवस्थाको बारेमा बताउनुहोस्। त्यो पनि त्यस्तै हो होइन, 1 देखि 5 सम्म कानुन होइन। अनुपस्थिति, काम नसकिँदै चाँडै कामबाट निस्किनु, यो पनि आवश्यक छ। रोजगार अनुमति प्रणाली आवश्यक छ। गुनासो परामर्श आवश्यक छ। रोजगार सम्झौता आवश्यक छ। तलब भत्ता आवश्यक छ। बिमा र सदस्य बिलिङ आवश्यक छ। व्यापार स्थान परिवर्तन आवश्यक छ। त्यसपछि विदेशी दर्ता यो पनि आवश्यक छ। भिसाको बारेमा धेरै आवश्यक भयो। अनि त्यो भिसा स्थिति परिवर्तन गर्न यो पनि धेरै आवश्यक छ। प्रस्थान प्रक्रियाहरू आवश्यक छ। अनि के बिदा बिरामी बिदा यो पनि आवश्यक छ है। ल अब यहाँ 29 को 2 मा के भनेको छ भने त्यो बाहेक अरू केही भए तल लेख्नुहोस् भनेको छ। कोरियाली कानुन र प्रणालीहरूको आवश्यक ज्ञान अप्सनल हो, यो नलेख्दा नि भयो है। 30 को 1 मा जाउँ। कृपया तपाईँलाई आवश्यक लाग्ने सुरक्षा र स्वास्थ्यको बारेमा ज्ञानको अवस्थाको बारेमा बताउनुहोस् भनेको छ होइन। सुरक्षात्मक उपकरण सुरक्षा चाहिन्छ यो है। दुर्घटना प्रारम्भिक प्रतिक्रियाको लागि सुझावहरू 3 मा राखिदिउँ। औद्योगिक सुरक्षाको सङ्केत यो त चाहिहाल्यो। औद्योगिक सुरक्षाको प्रयोगको रोकथाम चाहिन्छ। औद्योगिक दुर्घटना प्रकारहरू चाहिन्छ। सुरक्षाका सुझावहरू चाहिन्छ। खतरनाक सामानहरूको प्रकार र विशेषताहरू चाहिन्छ। प्राथमिक उपचार यो त फर्स्टमा राखिदिउँ। कार्य वातावरण खतराहरू चाहिन्छ। ल सबमिट गर्ने बेला आएछ त, सक्यो सक्यो है सबै। ल सबै भ्यायो हामीले। के भनेको छ अब 30 मा त्यो बाहेक अरू केही भए तल लेख्नुहोस्, सुरक्षा र स्वास्थ्यबारे आवश्यक ज्ञान भनेको छ है। अब यो चाहिँ अप्सनल हो, लेख्न पनि सक्नुहुन्छ। म अहिले अब सबमिट गरिदिन्छु यो। ल यहाँ के भनेको छ अब your response has been recorded. ल यो चाहिँ अब हाम्रो कम्प्लिट भयो, सबमिट पनि भयो है।